मन्त्री भइसकेपछि कम्युनिस्ट समर्थित सरकार बन्यो। सबैतिर संसद र प्रदेशमा कम्युनिस्टहरूको सरकार छ। स्थानीय तहमा पनि उनीहरूको सङ्ख्या ठुलो छ हाम्रो भन्दा देशभर तुलना गर्दा। त्यसैले काङ्ग्रेस सामु राज्य सरकारबाट उपस्थित धेरै चुनौतीहरू देखा परेका छन्। सरकारले एक वर्ष भन्दा बढी काम गरिसक्यो। स्थानीय तहको निर्वाचनदेखि संसदको निर्वाचन हुँदै यहाँसम्म आइपुग्दा करिब 2 वर्ष समय भयो। केन्द्र सरकारले पनि दोस्रो कार्यकालको बजेट ल्याइसकेको छ। बिहानीले दिउँसो कस्तो हुन्छ है भनेर देखाए जस्तै मूल्याङ्कन गर्ने हो भने, मर्निङ सोच the day भने जस्तै मूल्याङ्कन गर्ने हो भने सरकारको प्रारम्भिक वर्ष राम्रो देखिएको छैन। सरकारले राष्ट्रको हितमा, जनताको हितमा काम गर्न सकेको छैन। संवैधानिक व्यवस्थाको पक्षमा काम गर्न सकेको छैन। संवैधानिक निकायहरूलाई, अदालतलाई, अन्य संवैधानिक निकायहरूलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, लोकसेवालाई, निर्वाचन आयोगलाई, साथै अन्य आयोगहरूलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्न सक्ने वातावरण बनाएको छैन। संविधानले सबै संस्थाहरूलाई, अदालत स्वतन्त्र निष्पक्ष रहन्छ, सबै संवैधानिक निकायहरू स्वतन्त्र निष्पक्ष रहन्छन् भन्ने व्यवस्था गरेको छ। तर सबै संवैधानिक निकायहरूको निष्पक्षतामाथि सरकारले धावा बोलेको छ र क्रमिक रूपबाट बिस्तारै बिस्तारै यी सरकारको लाचार छायाको रूपमा यी संवैधानिक निकायहरू बन्दै गएका छन्। कर्मचारी, प्रशासन, प्रहरीमा पुरै राजनीतिकरण भएको छ, कम्युनिस्टकरण भएको छ। उनीहरूले मनपर्दो ढङ्गले कर्मचारीको सरुवा बढुवा गरेका छन्। त्यहाँ कुनै एउटा मापदण्ड छैन, कुनै एउटा नियम कानुनले त्यहाँ काम गरिराखेको छैन। प्रेस जगतलाई हेर्दाखेरि प्रेस जगतका अधिकारमाथि सरकारले कुल्चन खोजेको छ, कानुन ल्याएर नियन्त्रण गर्न खोजेको छ। मानव अधिकार आयोगलाई पनि नियन्त्रण गर्न खोजेको छ, नयाँ विधेयक ल्याएर, नयाँ कानुन बनाएर। जनताका दैनिक जीवन स्तरलाई उठाउने खालका कुनै पनि नयाँ ठोस नीति कार्यनीति हामीहरू केही पाएका छैनौँ। बजेटको सामान्य मूल्याङ्कन गर्ने हो भने पनि कर प्रणालीका कारण अत्यधिक कर वृद्धि भएको छ। गलत अर्थनीतिका कारण महँगी बढेर गएको छ। जनताको मार दिन प्रतिदिन, जनताको भार दिन प्रतिदिन बढ्दै गएको छ। महँगी आकाश छिएको छ। समग्रमा यो 2 वर्षको सरकारको मूल्याङ्कन गर्ने हो भने यो व्यवस्थाको माध्यमबाट सरकारले जनताको हितमा, राष्ट्रको हितमा काम गर्न सक्ने लक्षण देखिएको छैन। चारैतिर जनतामा गुनासो छ, असन्तुष्टि छ, सरकारले केही गरेन भन्ने। त्यसैले अब नेपाली काङ्ग्रेस पार्टी पुनः एकपटक फेरि जनताको माझमा जान आवश्यक छ। अहिलेको व्यवस्था भनेको लोकतन्त्र हो, गणतन्त्र हो, सङ्घीयता हो, संसदीय शासन व्यवस्था हो, बहुलवाद हो। बहुलवादमा आधारित संसदीय शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ। यो व्यवस्थाको माध्यमबाट देशले प्रगति गर्छ भन्ने विश्वासका आधारमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा देशले संविधान पाएको छ, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा देशले निर्वाचन पाएको छ। त निर्वाचनपछि बनेका यताका दिनको सरकारको मूल्याङ्कन गर्ने हो भने जनताको हातमा उपलब्धि शून्य भएको छ। त्यसैले जनतामा निराशा पनि बढेर गएको छ। सिंहदरबारबाट भएको कमजोरी, सरकारले गरेको कमजोरीको कारण जनतामा बढेको असन्तुष्टिलाई व्यवस्थामाथि खन्याउनेहरूको दुस्साहस हुन थालेको छ। एकातिर सिंहदरबारमा रहने सरकारका मान्छेहरूले, प्रदेश सरकारमा रहने मानिसहरूले गरेका काम कुराहरू जनताको हितमा नभएका कारण अर्को उग्रवादी वामपन्थी धार फेरि विप्लवको नामबाट जतासुकै देखिन थालेको छ। देश आतङ्कबाट बल्ल मुक्ति पाएर शान्तिको सास फेर्न लागेको थियो, फेरि अहिले विप्लवको नामबाट अर्को आतङ्क देशव्यापी रूपमा बढ्न थालेको छ। सरकारले त्यहाँ कुनै खासै चासो देखाएको छैन, संवाद गरेर वार्ता गरेर समाधान गर्न खोजेको पाइँदैन। सरकारले आफ्नै प्रशासन लगाएर पनि समाधान निकाल्न खोजेको पाइन्न। राजनीतिक दलहरूसँग कुनै सरोकार राखेको पाइन्न। कसरी समस्याको समाधान गर्ने हो भनेर कुनै कुरा उठान गरेको पाइन्न। यसैलाई अर्को नाजायज फाइदा उठाउनको लागि फेरि दक्षिणपन्थी कोणबाट राजनीतिक दलहरूले के गर्यो, व्यवस्थाले के गर्यो, तिम्रो लोकतन्त्रले के गर्यो, तिम्रो गणतन्त्रले के गर्यो, तिम्रो संसदीय व्यवस्थाले के गर्यो, बरु हिजै राजा ठिक थिए भनेर अर्को खालको दक्षिणपन्थी कोणबाट अर्को नयाँ प्रहारी व्यवस्थामाथि हुन थालेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीका तमाम साथीहरूसँग, नेपाली काङ्ग्रेस पार्टीका तमाम समर्थक शुभेच्छुकहरूसँग फेरि नेपाली काङ्ग्रेस पार्टीले आग्रह गर्दै जाने बेला भएको छ। यो व्यवस्था कुनै पार्टी विशेषको लागि ल्याएको व्यवस्था होइन, नेता विशेषको लागि ल्याएको व्यवस्था होइन। यो व्यवस्था जनताको हितका लागि ल्याएको व्यवस्था हो, जनताको पक्षमा ल्याएको व्यवस्था हो, राष्ट्रको हितमा ल्याएको व्यवस्था हो। कुनै पार्टी विशेषलाई सिंहदरबारमा पिराउनका लागि मात्र होइन, सिंहदरबारमा पुग्ने पार्टीले जनताको लागि राम्रो काम गर्छन् भनेर ल्याएको व्यवस्था हो। तर सिंहदरबारमा पुग्ने सरकारले, कम्युनिस्ट सरकारले जनताको पक्षमा काम नगरेका कारण व्यवस्थामाथि अनेकौँ प्रकारका चुनौती अनेकौँ कोणबाट हुन थालेका छन्। यसरी सिंहदरबारबाट संवैधानिक व्यवस्थामाथि हस्तक्षेप हुने, संवैधानिक निकायहरूलाई लाचार छाया बनाउने सिंहदरबारको काम कारवाहीबाट।
उग्र वामपन्थी कोणबाट यसै व्यवस्थामाथि प्रहार हुने, उग्र दक्षिणपन्थी कोणबाट यसै व्यवस्थामाथि प्रहार हुने। त्यसैले फेरि एकपल्ट नेपाली काङ्ग्रेस पार्टीले व्यवस्थाको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणालीको पक्षमा, निर्वाचनको पक्षमा फेरि एकपल्ट नेपाली काङ्ग्रेस पार्टी जनताको माझमा गएर एउटा जागरण, नयाँ चेतना जागृत गर्न आवश्यक छ। त्यसैले पार्टीभित्र बृहत एकता निर्माण गरेर सिद्धान्तका आधारमा एकता, नीतिका आधारमा एकता, व्यवहारका आधारमा एकता, जिम्मेवारीका आधारमा एकता, पार्टीभित्र न्याय विवेक र मूल्याङ्कनका आधारमा एकता, लामो समयदेखि काम गर्ने, निरन्तर काम गर्ने साथीहरूको मूल्याङ्कन गर्ने पद्धतिका आधारमा एकता, पार्टीका लागि निरन्तर खट्ने साथीहरूको मूल्याङ्कन गरेर उनीहरूलाई अवसर दिने आधारमा एकता निर्माण गरेर बृहत एकताका साथ जनताको माझमा फेरि काङ्ग्रेस पार्टी जान आवश्यक छ। त्यसैले म तमाम साथीहरूलाई, पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि काङ्ग्रेस सामु एकपटक जनताको माझमा सङ्घर्षको झन्डा लिएर जानुपर्ने बेला भएको छ। फेरि एकपटक कम्युनिस्ट सत्ताको विरुद्धमा, कम्युनिस्ट सर्वसत्तावादको विरुद्धमा, कम्युनिस्ट निरङ्कुशताको विरुद्धमा, कम्युनिस्टले संवैधानिक व्यवस्थामाथि थिचोमिचो गरेको विरुद्धमा र यो व्यवस्थामाथि भएका अनेकौँ प्रहारहरूको विरुद्धमा, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, यो संवैधानिक सारा व्यवस्थाको पक्षमा, यसका प्रबन्धको पक्षमा, यसैको माध्यमबाट जनतालाई आर्थिक प्रगति दिन्छौँ है, समृद्धि दिन्छौँ भन्ने एउटा नयाँ विश्वास निर्माण गर्ने बाटो लिएर फेरि जनताको माझमा नेपाली काङ्ग्रेस पार्टी जान आवश्यक देखिएको छ।